कांग्रेस महाधिवेशन विवाद, कांग्रेस विघटन हुने गगन थापाको अभिव्यक्तिले ल्याएको हलचल। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। कार्यतालिका अनुसार अघि बढेको भए यति बेला नेपाली कांग्रेसभित्र महाधिवेशनको सरगर्मी सुरु भइसक्थ्यो, किनकि विधानले परिकल्पना गरेको सामान्य व्यवस्था भनेको 4 वर्षभित्र महाधिवेशन गरिसक्ने हो। 2078 मङ्सिरमा 14औं महाधिवेशन गरेको कांग्रेसले 4 वर्षभित्र अर्थात् नियतिमा रूपमा गर्दा 2082 मङ्सिरभित्र 15औं महाधिवेशन गर्नुपर्ने हुन्थ्यो। अब 10 महिना मात्र बाँकी रहेको हुनाले नेताहरूले आफ्नो माहौल बनाउनेदेखि पार्टीले महाधिवेशनका तयारीका धेरै काम अगाडि बढाइसक्नु पर्थ्यो। तर 4 वर्ष अर्थात् अबको 10 महिनाभित्र महाधिवेशन गर्ने गरी पार्टीले कुनै गतिविधि अगाडि बढाएको छैन। यसैले पार्टी विधान र संविधानले दिएको अधिकार प्रयोग गर्ने हो भने 2084 को वैशाखमा हुने स्थानीय तहको निर्वाचन मुक्ति र कांग्रेस महाधिवेशन पुग्ने देखिएको छ। यद्यपि महाधिवेशनका विषयमा नेताहरूले सार्वजनिक गरेको धारणाले कांग्रेसभित्र बहस उत्पन्न भएको छ। महामन्त्री गगन कुमार थापाले 2084 को निर्वाचनपछि महाधिवेशन गर्न खोज्दा पार्टी नै विघटन हुने गम्भीर चिन्ता सार्वजनिक गरेपछि कांग्रेसमा हलचल आएको छ। पार्टी संस्थापनको अनुकूल हुने गरी डाक्टर शशाङ्क कोइराला सहितका नेताले 84 पछि मात्रै 15औं महाधिवेशन गर्न उपयुक्त हुने बताएपछि थापाले यस्तो चिन्ता व्यक्त गरेका हुन्। यस्तो हावादारी कुरा कांग्रेसको विधान र नेपालको संविधानले कल्पना नगरेको भन्दै थापाले शनिबार यस्ता कुराले पार्टी नै विघटन हुने जस्तो गम्भीर विषय उठाए। कांग्रेसको विधान, नेपालको संविधान सबै कुराले 84 सालको चुनावपछि महाधिवेशन गर्न मिल्दैन, गर्न दिँदैन। कतिजनाले सानो पार्टी ल्याएर मिलाइदिएर समय थप्न मिल्छ कि भनिरहनु भएको छ। त्यो हो भने त कुनै पनि पार्टीले कहिले पनि महाधिवेशन नगरे हुन्छ। म पार्टीको सभापति भए पहिला सानो पार्टी आफै बनाइदिन्छु, थापाले भनेका छन्। ठ्याक्क 5 वर्ष पुगेपछि त्यसलाई मिलाइदिन्छु, फेरि 5 वर्ष म्याद थप्यो अनि फेरि अर्को पार्टी बनायो। यस्तो हावादारी कुरा हाम्रो कानुनले, हाम्रो संविधानले कल्पना गरेको छैन। त्यसैले 5 वर्षपछि पनि म्याद थप्ने भनेको कतिखेर मात्रै हुन्छ भने एउटा भएको पार्टी विघटन गरे मात्रै हुन्छ। कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत भने चुनावी वर्ष महाधिवेशन गर्दा पार्टीलाई क्षति हुन्छ भनेर केही नेताले उठाएको प्रश्न जायज भएको बताउँछन्। कम्तीमा 1 वर्ष थपिने स्वाभाविक विषय हो, तर त्यसपछि कहिले गर्ने भन्ने विषयमा पार्टीले औपचारिक निर्णय गरेको छैन। अहिले साथीहरूको चिन्ता आम निर्वाचन र स्थानीय तहको निर्वाचनको मुखमा महाधिवेशन नगरौँ भन्ने हो, महतले भने। तर महामन्त्री जस्तो पदाधिकारी भएर पार्टी विघटन हुनेसम्मको अभिव्यक्ति दिनु आवश्यक होइन। जिम्मेवार नेतालाई अहिले नै यस्तो अभिव्यक्ति सुहाउँदैन। तर जिम्मेवार पदमा भएका नेताले पार्टी विघटनको कुरा उठाउनु अनावश्यक भएको महतको भनाइ छ। पार्टीले औपचारिक रूपमा यतिखेर महाधिवेशन गर्ने भनेर निर्णय गरिसकेको स्थिति छैन। केही नेताले महाधिवेशनको चिन्ता मात्रै गर्नुभएको हो, महतले भने। तर महामन्त्रीले जस्तो पदाधिकारी भएर पार्टी विघटन हुनेसम्मको अभिव्यक्ति दिनु आवश्यक होइन। जिम्मेवार नेतालाई अहिले नै यस्तो अभिव्यक्ति सुहाउँदैन। कांग्रेस विधानमा पार्टीको महाधिवेशन 4-4 वर्षमा गर्नुपर्ने उल्लेख छ, तर विशेष अवस्था आए 6-6 महिना गरी 1 वर्ष थप गर्न पाइन्छ। संविधानले नै 5 वर्षमा पार्टीको महाधिवेशन गर्नुपर्ने उल्लेख गरेको छ। यी सुविधा प्रयोग गर्दा कांग्रेसले 15औं महाधिवेशन आउँदो स्थानीय निर्वाचनको मुखमा पुग्ने देखिन्छ। तर आन्तरिक गुटबन्दीको कारण चरम अन्तर्घात हुने कांग्रेसमा चुनावी वर्ष महाधिवेशन गर्न नहुने मत पनि उत्तिकै छ। त्यतिखेर वैशाखमा स्थानीय तहको निर्वाचन गरेपछि मङ्सिरमा प्रदेश र सङ्घको चुनाव हुनेछ। यस्तै स्थितितर्फ सङ्केत गर्दै शशाङ्कले कुनै साना पार्टी मिसाएपछि नेतृत्वलाई सङ्घको चुनावपछि महाधिवेशन गर्न सहजता हुने अभिव्यक्ति दिएका थिए। संस्थापन पक्ष यही सुविधालाई प्रयोग गरेर आउँदो निर्वाचनपछि मात्र महाधिवेशन गर्ने मनसायमा छ। तर जिम्मेवार नेताले यस्तो अभिव्यक्ति दिएपछि महामन्त्री थापाले शनिबार काठमाडौँ अर्घाखाँची सम्पर्क समितिको कार्यक्रममा आपत्ति जनाएका हुन्। अर्थात् 15औं महाधिवेशन 2084 पछि गर्ने भन्नु कानुनको अपव्याख्या भएको थापाको तर्क छ। पार्टी महाधिवेशनको विषयमा नेताहरूले राम्रो सोचेर कुरा उठाउनु भएको होला। एमाले र माओवादी विघटन गरेर नेकपा बन्यो, नेकपा बनेपछि शून्यबाट प्रारम्भ भयो। थापाले कांग्रेसको स्थिति नेकपा जस्तो नभएको भन्दै त्यसकारण कसैले यो भन्नुभएको भए मन सफा भए पनि संविधान र कानुनलाई ठिक ढङ्गले विश्लेषण गरेनौँ। थापाले 4 वर्षमै नभए पनि 82 भित्रै महाधिवेशन सुरु हुने दावी गरे। महाधिवेशन पुरा गराउने कुरा अब प्रारम्भ हुन्छ।
82-83 बारे पनि नभाजौँ भन्ने मेरो कुरा छ। महाधिवेशन 82मा पनि हुन्छ, महाधिवेशन 83मा पनि हुन्छ। केही कुरा 82मा सुरु हुन्छ, केही कुरा टुङ्गिँदा 83मा हुन सक्छ, थापाले भने। किनकि केही कुरा हामीले टुङ्गाउन बाँकी हुन सक्छ, त्यसैले महाधिवेशनको पक्ष र विपक्षमा बहस नगरौँ भन्ने मेरो आग्रह छ। पार्टी सभापति, सबै नेता, हामी सबै महाधिवेशनको पक्षमा छौँ, किनकि संविधान र विधानले हामीलाई बाँचेको छ। नियमित अवस्था अनुसार हुने भए 15औं महाधिवेशन कार्यतालिका आइसक्नुपर्ने स्थिति छ, किनकि 10 महिनामा महाधिवेशन गर्नका लागि अहिले नै कार्यतालिका आवश्यक हुने देखिन्छ। तर कांग्रेसले यसै वर्षको चैत मसान्तभित्र क्रियाशील सदस्यताको नवीकरण र वितरण गरिसक्न जिल्लालाई परिपत्र गरिएको छ। पटक पटकको यो परिपत्र अनुसार सदस्यताको विषय टुङ्गाउन अब एक महिना हाराहारीको मात्रै समय छ। यसबीचमा केही निर्वाचन क्षेत्र बाहेक धेरैले सदस्यता टुङ्गाउन सकेका छैनन्। प्रवक्ता महत वर्षेनी सदस्यता नवीकरण भइरहेको भन्दै यसले महाधिवेशनलाई नअल्झ्याउने बताउँछन्। हामीले प्रत्येक वर्ष सदस्यता नवीकरण गर्छौँ, यो वर्ष पनि भइरहेको छ, महतले भने। केही ढिलो होला तर हामी टुङ्गाउँछौँ, पार्टीको माया सबैलाई छ। महामन्त्रीले थापाले भनेअनुसार सदस्यता टुङ्गाएर 82मा महाधिवेशन गर्न पार्टी सभापति शेरबहादुर देउवाको सकस एकातिर छ भने अर्कोतिर उनले अनेक स्वार्थ हेरेको विश्लेषण भइरहेको छ। छिटो अधिवेशन गराउनु अघि देउवा सरकारको नेतृत्व कुरिरहेका छन्। सरकार गठनका बेला नेकपा एमालेसँग भएको सहमति अनुसार देउवा 2083 असारमा प्रधानमन्त्री बन्ने योजनामा छन्। प्रधानमन्त्री बन्नु अघि महाधिवेशन गरे आफ्नो पक्षमा माहौल हुन नसक्ने जोखिम देखेका देउवा प्रधानमन्त्री भएपछि मात्रै महाधिवेशन गराउने पक्षमा छन्। तर एमालेसँग भएको 7 बुँदे सहमति अनुसार देउवा प्रधानमन्त्री भए 3 महिनामा नै महाधिवेशन गराउनु पर्ने हुन्छ। 84को वैशाखमा स्थानीय तहको निर्वाचन हुने भएकाले पनि देउवाको सामु यस्तो समय सीमा हुनेछ, किनकि कम्तीमा 6 महिना अगाडि महाधिवेशन नगरे यसको असन्तुष्टि निर्वाचनमा देखिने र पार्टी कमजोर हुने सम्भावना प्रबल हुन्छ। राजनीतिक विश्लेषक शङ्कर तिवारी लामो इतिहास बोकेको कांग्रेस जस्तो पार्टी खारेजीसम्म नपुग्ने बताउँछन्। महाधिवेशनले आवधिक निर्वाचन खास असर नपर्ने उनको बुझाइ छ। कांग्रेस विरासत, परम्परा र लामो इतिहास बोकेको पार्टी हो, यसैले यो पार्टी खारेजीसम्म पुग्दैन। पार्टीले त्योभन्दा अगाडि निर्णय गर्छ, तिवारी भन्छन्। नेतृत्व बदल्नका लागि पार्टीको बाक्सा थापेर चुनावमा जाँदा पार्टीमा झन एकता हुन्छ। जित्नेले हार्नेलाई लिएर हिँड्छ, हार्नेले सहयोग गर्छ, जसले पार्टी कार्यकर्तामा नयाँ उत्साह सञ्चार हुन्छ। महामन्त्रीको भनाइ सामान्य अवस्थामा समय घर्काउनु हुँदैन भनेर विधान र संविधानको व्याख्या गरेर आएको तिवारी बताउँछन्। महामन्त्रीले कांग्रेसको विधान, महाधिवेशन व्याख्या जस्ता कानुनी स्थितिको नबुझिकन व्याख्या गर्दै 84 पछि महाधिवेशन गर्छु भन्नु राम्रो होइन भन्ने हिसाबमा बोल्नु भएको हो, तिवारीले भने। जसले बोले पनि नबुझिकन बोले यो राम्रो होइन भनेर बोल्नु भएको हो। सामान्य अवस्थामा पनि समय लम्बाउने अधिकार नेतृत्व राख्दैन, त्यस्तै नियत राखेर अघि बढे नेतृत्वको निकम्मापन हुन्छ, उहाँको भनाइको सार हो।